विशेष गरेर आज जीटीए सभाले एउटा इमर्जेन्सी मिटिङ कल गरिएको थियो। सम्भवतः यो भोलि 14 तारिकको थियो, तर यसलाई प्रिपोन गरेर आज 13 तारिक 1 बजे जीटीए सभामा यहाँ गोर्खा रंगमञ्च भवनमा भयो। र आजको मूल एउटै मुद्दा मतलब विषय मात्र थियो एजेन्डा, त्यो चाहिँ विगत 4 अक्टोबरको दिन जुन चाहिँ विभत्स प्राकृतिक प्रकोप दार्जिलिङमा भयो, यस विषयलाई लिएर थियो। अनि यसमा सर्वप्रथम त हाम्रा जीटीएको पक्षबाट अहिलेसम्मको एउटा कम्प्रिहेन्सिभ चाहिँ होइन, कम्पोजिट पनि होइन, अहिलेसम्मको जति पनि प्राप्त उहाँको एसेसमेन्ट छ, त्यो एसेसमेन्टमा कतिवटा घर भत्के, कतिवटा क्याजुअलिटी भयो, ह्युमन क्याजुअलिटी के भयो, कतिवटा बाटो गए, कतिवटा पुलहरू गए, यस जति पनि ड्यामेजहरू त्यसको एसेसमेन्टहरू पनि त्यहाँ बताइयो। अनि त्यो अलर्ट सिस्टम, यो जुन चाहिँ डिजास्टर हुनुभन्दा अगाडि के के अलर्ट, जीएसआईको अलर्ट हो त्यो पनि बताइयो। तसपश्चात प्रमुख चाहिँ योपालि उहाँको एउटा प्रस्ताव थियो कि एउटा कमिटी बनिनुपर्छ जीटीएको डिजास्टर कमिटी भन्दाखेरि उहाँले डिजास्टर कमिटी बनाइयो। र डिजास्टर कमिटी बनाइँदाखेरि चाहिँ जीटीएको डिजास्टर म्यानेजमेन्टको सभासद, एक्जिक्युटिभ सभासद जो हुनुहुन्छ कमल सुब्बा, उहाँलाई त्यसको प्रमुख बनायो। त्यसमा अहिले 10 जना राखिएको छ, जसमा म स्वयं एकजना छु अनि अझै एडवर्ड भाइ पनि उहाँ हुनुहुन्छ, साथसाथै अन्य सभासदहरू पनि त्यहाँ राखिएको छ। अनि अब यो एउटा बडी हो र यसले एक्सपेन्सन पनि हुन्छ, किनभने मैले पनि प्रस्ताव राखेको छु किन यसमा टेक्नोक्राट पनि हुन्छ, ब्युरोक्राट पनि हुन्छ, सिभिक सोसाइटीहरू पनि हुनुपर्छ। त्यस्तै प्रकारको हाम्रो अजय एडवर्ड भाइले 3 जना एमएलए पनि हुनुपर्छ, राज्यसभाको एमपी पनि हुनुपर्छ, लोकसभाको एमपी पनि हुनुपर्छ। र यो हाम्रो यो राजनीति गर्ने अखाडा होइन, तर अब यो चाहिँ एउटा हाम्रो पहाडमा परिरहेको समस्यालाई समाधान गर्नको निम्ति यो कमिटी हुनुपर्छ भन्ने भयो। र यसलाई पनि कुरा हामीले उयो गऱ्यौँ। तर अजय एडवर्ड भाइ र मेरो चाहिँ के हो भन्दाखेरि श्री अनित थापाज्यू चाहिँ एनडिएमए एक्ट 2005 को च्याप्टर 4 र क्लज 25 को लाई हेऱ्यौँ भने चाहिँ लोकल बडीको चिफ पनि एक्स अफिसर को चेयरपर्सन हुनसक्छ। जसै एनडिएमए एक्टमा चाहिँ डिएम चाहिँ चेयरपर्सन हुन्छ र त्यो कुराहरू पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूलाई प्रस्ताव राखेका छौँ। र यो प्रस्तावमा अनित थापाज्यू पनि हुनुपर्छ, हामी पनि सबै बस्छौँ र यसमा टेक्नोक्राट पनि होस्, ब्युरोक्राट पनि होस्, सबै भएर एउटा चाँडोभन्दा एउटा फुल फ्लेजेड कमिटी बनाऊ जसलाई स्टेटले अनुमोदन गरोस्। अनि त्यो कमिटीमा डिएम दार्जिलिङ र डिएम कालिम्पोङ पनि राख्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ, मैले पनि माग राखेँ। र यस्तो कुरामा हामी विशेष गरेर प्रतिपक्षीबाट म अनि अजय एडवर्ड भाइले धेरैवटा प्रस्ताव राखे जसलाई उहाँहरूले स्वीकार पनि गरे अनि हामीले पनि उहाँले राखेको प्रस्तावलाई स्वीकार गरे। किनभने हाम्रो पहाडमा अहिले जुन प्रकारको क्षति भइरहेको छ, हाम्रो सन्तानहरूले त्यो क्षतिलाई पूर्ति हुनु गर्नुपर्छ। हाम्रो सन्तानको दुःखमा हामी साथ दिन चाहन्छौँ, यसमा राजनीति गर्ने कुरा आएन। तर कमिटी बनाएर चाहिँ सरस्वतीको पूजाको कमिटी जस्तो चाहिँ नहोस् भनेर मैले भनिदिएको छु। अनि भोलि टिस्टाको जस्तो टिस्टा पार्ट 2 पनि नहोस् यो फेरि, किनभने यो अहिलेसम्म स्टेट डिजास्टर डिक्लेयर गर्न सकेन, नेसनल डिजास्टर डिक्लेयर गर्न कारण यसको पनि कारणहरू छ, किनभने यहाँ डुअल गभर्मेन्ट चल्दैछ, त्यसले गर्दाखेरि यो डिजास्टर डिक्लेयर गर्नु सक्दैन। तर अब यसलाई युनिफर्मिटी ल्याउनुको लागि धेरैवटा काम गर्न आवश्यक छ। यो विषयमा हामीले त्यहाँ प्रस्तावहरू राखेका छौँ।
अच्छा, यो के यो आपत, यो प्राकृतिक आपदा घोषणा चाहिँ किन गर्न सकिँदैन? के त्यस्तो होला?
तपाईँलाई मैले भन्न चाहन्छु कि अघि मैले यो अलिकति जानकारी दिएँ, तपाईँलाई पनि जानकारी दिन चाहन्छु कि जब आइला आउँदाखेरि यहाँ जीटीए बनिएको थिएन, त्यति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, बिएल मिना एडमिनिस्ट्रेटरले यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटर भएर चलाइरहेको थियो।
क्लज होला?
तर त्यति बेला त्यो पछाडि एउटा उयो आयो हाम्रो यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्टको दिल्लीबाट आएको थियो। त्यति बेला यहाँनिर युथ टुरिस्ट लजमा उयो गर्दाखेरि चाहिँ त्यो समय चाहिँ त्यहाँनिर यो विषयमा कुरा भएको चाहिँ यहाँ डुअल गभर्मेन्ट चल्दैछ। त्यसले गर्दाखेरि यसको जुन चाहिँ डुअल गभर्मेन्टको कारणले गर्दा जुन प्रब्लम क्रिएट भइरहेको छ, यसलाई यो कमिटीले चाहिँ सल्भ गर्नुपर्छ। अन्टिल अनलेस यो भएन भने एनडिएमए एक्टको त्यो मान उयसभित्र आएन, स्ट्रिम लाइनमा हामी दार्जिलिङ हिल्स आएनौँ भने 200 जना मान्छे मऱ्यो भने पनि पहाडै छोडेर गयो भने नेसनल डिजास्टर र स्टेट डिजास्टर गर्नु सक्दैन। धेरैवटा कारण छ, आज त्यो बोल्ने भएन, मैले बोकेर आएको थिएँ कारणहरू।
तर आज तपाईँहरूको पनि यस्तो छोटो समयमा हुँदैन, यसको लागि 1 घन्टा 2 घन्टा डिस्कसन गर्नुपर्छ। के कारण, धेरै कारणहरूले गर्दाखेरि दार्जिलिङ पहाडलाई चाहिँ नेसनल डिजास्टर या स्टेट डिजास्टर गर्न सक्दैन।